नमस्कार मित्रजन, हाम्रो युट्युब च्यानल सनातन नेपालमा यहाँहरूलाई स्वागत छ। हामी नेपाली परम्परा र संस्कृतिको विशाल समुद्रमा पौडिँदै आफ्नो जीवनयापनमा लागेका छौँ। प्रत्येक धार्मिक कार्यले हामीलाई एकअर्कामा सद्भाव र सहयोग, त्यस्तै माया र त्याग सिकाउँछ। त्यसैले हामी हिन्दू धर्मावलम्बीहरू संसारमै प्रेम र परोपकारका मूल हौँ, जसले हामीलाई एउटै मालामा उनेको छ। मित्रहरू, यस्तै एउटा पर्वको बारेमा आज म यहाँ चर्चा गर्नेछु, अर्थात् बाला चतुर्दशी, मार्ग कृष्ण चतुर्दशी। यो दिन हामी हाम्रो वरिपरि रहेका शिवालय मन्दिरहरूमा शतविज छरेर मनाउँछौँ। किन छर्छौँ त शतविज? के हो शतविज र कसरी सुरु भयो यो परम्परा? धेरैको मनमा प्रश्न उठ्न सक्छ। मित्रहरू, यो प्रसङ्गमा एउटा कथा छ। परापूर्वकालमा बाला र वृख नाम गरेका अत्यन्तै मिल्ने दुई साथी थिए। दुवै एकअर्काका घनिष्ठ मित्र थिए। तर बालामा राक्षसी प्रवृत्ति थियो। बालाले सधैँ आर्यघाटमा दाह संस्कार गर्न ल्याएको लासको दाह संस्कार गर्नै नदिई आफै खान्थ्यो। त्यहाँ बस्ने बासिन्दाहरू धेरै दुखित भए। आफ्ना आफन्तको अन्तिम दाह संस्कार गर्न पनि पाउँदैनथे। त्यस ठाउँका राजाले बाला राक्षसलाई मार्ने योजना बनाए र यो काम उसकै साथी वृखलाई सुम्पे। अब वृखलाई आपत पर्यो। असुर भए पनि आफ्नै साथी कसरी मारु? नमारु त राजाको आदेश छ। आदेश र मित्रत्वको दुविधामा परेका वृख पशुपति नजिकैको श्लेष्मान्तक वनमा गई भगवान शिवको तपस्या गर्न थाले। वृखको तप देखेर भगवान भोलेनाथ प्रकट भई वृखलाई किन मलाई सम्झ्यौ भन्नुभयो। तब वृख भन्दछन्, बालालाई म मार्न सक्दिन, हजुरले उसलाई असुर योनिबाट मुक्त गरिदिनु पर्यो। बाला मेरो साथी हो, उसलाई म आफ्नै हातले कसरी मारु? यसको केही उपाय हजुरले बताइदिनु पर्यो। र उसले कहिले पनि पुण्यको काम गरेको छैन। ऊ मरेर पनि उसको आत्माले शान्ति पाउँदैन। यसको लागि मैले के गरौँ भनी सबै वृत्तान्त सुनाए। तब भगवान भोलेनाथले बालाको संहार गरी उसलाई असुर योनिबाट तारिदिनुभयो र वृखलाई भन्नुभयो, मृत आत्माको शान्तिको लागि आफूले घरमा भित्राइएका वा आफूले खाने सबै बिउहरू छरिदेऊ, जुन बिउहरू फेरि बोट बन्नेछन् र फेरि फल लाग्नेछन् र मृत आत्माहरूले खानेछन् र सबै पितृहरूले मुक्ति पाउनेछन्। वृखले भगवान शिवशंकरले भने जस्तै गरी आफ्नो साथीको उद्धार गरे। चतुर्दशीको दिन बालाको उद्धार भएको भएर यस दिनलाई हामी वालाचतुर्दशि भन्दछौँ। यसै दिनदेखि सतबिउ छर्ने परम्परा चलेको हो र सतबिउलाई हामी 100 थरीका अन्न भन्ने गर्दछौँ। तर अहिले आएर 7 थरीका अन्न चलाउने प्रचलन छ, जसमा मकै, गहुँ, जौ, कागुनो, धान, मास, मुङ्गी, कपासको बिउ आदि पर्दछन्। र आफ्नो ठाउँमा आफ्नो स्थानमा जे जस्ता अन्नहरू पाउँछन् त्यही अनुसारको अन्नहरू छर्ने चलन पनि छ। आफ्ना पितृको आत्मशान्तिको लागि र वातावरण जोगाई प्राणीको रक्षा गर्नको लागि हामी शतविज छर्छौँ। मित्रहरू, मङ्सिर महिना अन्न बाली भित्राउने समय हो। हामीले आफूले मात्रै होइन, आफ्ना पितृको लागि पनि शतविज छर्ने कार्यबाट अन्नको भाग छुटाउँछौँ। मार्ग कृष्ण त्रयोदशीको दिन वर्ष दिन नपुगेका दिवंगत आत्माहरूको नाममा असोज बारेर बस्नुभएकाहरूबाट शिवालय मन्दिरहरूमा गई रातभरि बत्ती बाल्ने प्रचलन छ र बिहान चतुर्दशीका दिन सबै दिवंगत आत्माहरूको शान्तिको लागि हामी शतविज छर्छौँ।
विशेष गरेर पाशुपत क्षेत्रमा यस दिन ठूलो मेला लाग्दछ। श्री पशुपतिनाथबाट बासुकी परिक्रमा गर्दै कैलाश, सूर्यघाट, आर्यघाट, गुहेश्वरी, मृगस्थली, विश्वरूप र किरातेश्वर वरिपरि सदबिउ छरिन्छ। यस दिन मृगस्थलीको विश्वरूप नजिकै रहेका बहिरा गणेशलाई हल्लाउँदै कानमा चिच्याउने प्रचलन पनि छ। यस दिन बहिरा गणेशलाई हामीले मनले चाहेको अर्थात् हाम्रा पितृहरूलाई तारिदिनुहोस् भनेर भन्यौँ भने बहिरा गणेशले सुन्नुहुन्छ भन्ने प्रचलन रहेको छ। यस दिन पाशुपत क्षेत्रमा विभिन्न झाँकी, सांस्कृतिक कार्यक्रम र बालन पनि खेल्ने चलन छ। यस्तै गरी देवघाट, सप्ताक्षीधाम, अर्जुनधारा, हलेसी, गलेश्वर आदि र देशैभर रहेका सबै शिवालय मन्दिरहरूमा आफ्ना पितृको नाममा शतविज छर्ने परम्परा रहेको छ। मित्रहरू, हामीले हिन्दू धार्मिक संस्कृतिको विशाल समुद्रमा अलिकति भए पनि डुबुल्की मार्ने कोसिस गर्दैछौँ। यो प्रयासलाई पक्कै पनि साथ दिनुहुनेछ भन्ने हामी आशामा छौँ। हाम्रो यो प्रस्तुति सम्बन्धी केही सल्लाह र सुझाव भए हामीलाई कमेन्ट गर्नुहोला। अर्को यस्तै प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। हवस् त, नमस्कार।